यतापट्टि चाहिँ यतिखेर यसो रमाइलो गर्ने क्रम चलिरहेछ। हाम्रो सन्तोष सर चाहिँ टिकटक बनाउने क्रममा हुनुहुन्छ। त्यसलाई खिच्ने क्रम चाहिँ जनक सरले गरिरहनु भएको छ। रमाइलो छ। रमाइलोसँग उहाँले चाहिँ आफ्नो कला, आफ्नो क्षमता प्रदर्शन गरिरहनु भएको छ। जनक सरले खिचेर त्यसलाई चाहिँ निकै रमाइलोसँग प्रस्तुति, उहाँको कला क्षमतालाई चाहिँ उहाँले चाहिँ कैद गर्नुहुँदैछ क्यामेरामा। म चाहिँ वरिपरिको दृश्य चाहिँ यहाँहरूलाई देखाउँदैछु। निकै रमाइलो छ विराट पोखरी। आउनुहोला विराट पोखरी हेर्नको लागि। यो झापाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 विराट पोखरी ऐतिहासिक, धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थल विराट पोखरी चाहिँ को स्वरूप यतिखेर निकै बदलिएको छ, निकै फेरिएको छ, निकै आकर्षक बनेको छ। वरिपरि पदमार्गहरू यसरी बनेको छ। आउनुहोला, हेर्नुहोला विराट पोखरी। आन्तरिक पर्यटन प्रवर्धनमा नजिकैबाट पनि आएर सहयोग पुर्याउन सक्नुहुन्छ। र यतिखेर विराट पोखरी निकै सुन्दर बनेको छ, स्वरूप बदलिएको छ। यो पौराणिक कथासँग जोडिएको, पौराणिक कालको कथासँग जोडिएको पर्यटकीय क्षेत्र विराट पोखरीको महत्त्व निकै छ। राजा विराटले पानीले, राजा विराटले हातले खनेर बनाएको पोखरी हो यो। निकै ठुलो, लगभग 4-5 बिघा, 4 बिघा 19 कट्ठा, लगभग 5 बिघा क्षेत्रफल चाहिँ रहेको छ यसको। यो चाहिँ विराट पोखरी क्षेत्र चाहिँ बिर्तामोडको मुक्ति चोकबाट दक्षिण 3 किलोमिटर दक्षिणमा अवस्थित छ। यहाँ आउन सक्नुहुन्छ। भयो ल।